नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्रको मैले यहाँ नमुना परीक्षाको लागि एउटा सेट लिएर आएको छु साथीहरू, र यो सेट चाहिँ 11 रहेको छ। यो तह चाहिँ तपाईको निम्न माध्यमिक तहको लागि रहेको छ। मिति 2082 साल भाद्रको महिना 22 गते यो सेट मैले तयार पारेको छु। यसको पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। समय चाहिँ 1 घन्टा हुन्छ। प्रश्न यस प्रकार रहेको छ। नेपालको गैर आवासीय नागरिकता पाएको व्यक्तिले सङ्घीय कानुन बमोजिम कुन अधिकार उपभोग गर्न पाउँदैन? ए आर्थिक, बी राजनीतिक, सी सामाजिक र डी सांस्कृतिक। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प राजनीतिक। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 3 को उमेर समूह कुन हो? कक्षा 4 देखि 6 वर्ष, 4 देखि 7 वर्ष, 5 देखि 7 वर्ष, 6 देखि 8 वर्ष। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 5 वर्षदेखि 7 वर्षसम्म। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक सिकाइ केन्द्र सञ्चालन कसले गर्दछ? वडा समिति, स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ र डी नेपाल सरकार। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प नेपाल सरकार। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा कतिजना सदस्य हुन्छन्? निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा कतिजना सदस्य हुन्छन्? ए 2 जना, बी 5 जना, सी 3 जना र डी 7 जना। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 5 जना। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार स्थानीय तहले अपाङ्गता भएका बालबालिकाहरूलाई कस्तो सुविधा उपलब्ध गराउनु पर्दछ? छात्रवृत्ति, दिवा खाजा, विद्यालय पोसाक र डी माथिका सबै। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन विचार गर्नुहोला र सही उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। कार्य सम्पादनका आधारमा सुपरिवेक्षक अङ्क प्रदान गर्दा न्यूनतम कति अङ्क प्रदान गर्न सक्छ? 1.6 अङ्क, 2.4 अङ्क, सीमा 4 अङ्क, डी 6 अङ्क। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 2.4%। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? 9वटा, 19वटा, 23वटा, 33वटा। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 23वटा। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। 14 अञ्चल शिक्षा अधिकारीको कार्यालय कहिले खारेज भए? 14 अञ्चल शिक्षा अधिकारीको कार्यालय कहिले खारेज भए? यहाँ विकल्पहरू रहेको साथीहरू, एकछिन यस प्रश्नको सही उत्तर के हुन्छ सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 2029 साल 7 को महिना 15 गते। प्रश्न नम्बर 9, राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना कहिले लागू भएको थियो? विक्रम सम्वत 2037 साल, विक्रम सम्वत 2038 साल, विक्रम सम्वत 2039 साल र विक्रम सम्वत 2040 साल। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन विचार गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2038 साल। प्रश्न नम्बर 10, प्राथमिक शिक्षा परियोजना कहिलेदेखि लागू भएको थियो? प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प विक्रम सम्वत 2041 सालदेखि। प्रश्न नम्बर 11, नेपालको संविधान अनुसार महिलालाई कुन क्षेत्रमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक रहेको छ? शिक्षा र स्वास्थ्य, शिक्षा र रोजगारी, रोजगारी र सामाजिक सुरक्षा, डी क र ग दुवै। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? यस प्रश्नको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला।
यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प क र ग दुवै ठिक रहेको छ। प्रश्न नम्बर 12, बालमैत्री विद्यालयको वातावरण कस्तो हुनुपर्दछ? यस प्रश्नको उत्तर डी नम्बरको विकल्प हुन्छ साथीहरू। प्रश्न नम्बर 12 को डी नम्बरको विकल्प सही रहेको छ। माथिका सबै तपाईको वातावरण यस्तो हुनुपर्दछ भनेको छ। बालमैत्री विद्यालयको वातावरण एबिसी रहेको छ। यस्तो वातावरण भयो भने त्यो बालमैत्री विद्यालय हुन्छ। प्रश्न नम्बर 13, बाल अधिकार महासन्धि कहिले पारित भएको थियो? बाल अधिकार महासन्धि। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला र सही उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। प्रश्न नम्बर 14, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार छोराछोरीलाई दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार कसलाई हुनेछ? बाजे बजै, बाबु आमा, समाज र विद्यालय। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प बाबु आमा। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, जिन पियाजेका अनुसार कुन चरणका बालबालिकाहरूले सबै लाग्ने मानिसलाई बाबा भन्ने गर्दछन्? तपाईँको यस प्रश्नको उत्तर हुन्छ साथीहरू 15 नम्बरको सी नम्बरको विकल्प पूर्व क्रियात्मक चरण। प्रश्न नम्बर 16, जिन पियाजेको ज्ञानात्मक विकास प्रक्रियाको चरणबद्ध क्रम कुन हो? यहाँ सम्मिलित, सम्झौता, अनुकूल, सन्तुलन, सम्झौता, सम्मिलन, अनुकूलन र सन्तुलन रहेको छ। अनुकूलन, सम्झौता, सन्तुलन र सम्मिलन, सम्मिलन, सम्झौता, सन्तुलन र अनुकूलन। प्रश्न नम्बर 16 को उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर चाहिँ ए नम्बरको विकल्प हुन्छ साथीहरू, सम्मिलन, सम्झौता, अनुकूल र सन्तुलन रहेको छ। प्रश्न नम्बर 17, सिकाइको स्थानान्तरण सम्बन्धी समानवीकरण सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प चार्ल्स जुडले। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, आफूले सिकेका ज्ञान सिप आवश्यकता परेको बेलामा सम्झिने प्रक्रियालाई के भनिन्छ? धारणा, प्रत्यावहन, पहिचान, पुनर्सङ्गठन। प्रश्न नम्बर 18 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प प्रत्यावहन। प्रश्न नम्बर 19, मास्लोको उत्प्रेरणाको सिद्धान्त कहिले प्रतिपादन भएको हो? प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 1954 सालमा। प्रश्न नम्बर 20, एडोलेन्सर शब्दको अङ्ग्रेजी शाब्दिक अर्थ के हुन्छ? एडोलेसरको तपाईँको प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प टु ग्रो अर तपाईँको ग्रो टु मेच्युरिटी रहेको छ। To grow or grow to maturity. प्रश्न नम्बर 21, विद्यालय सुधार योजना एसआइपी कहिलेदेखि परीक्षणमा ल्याइएको हो भन्ने तपाईँको यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प आर्थिक वर्ष 2056-57 सालदेखि। प्रश्न नम्बर 22, सामाजिकीकरणमा बाल मनोविज्ञानको कुनै सम्बोधन गरिँदैन। तपाईँको यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प दमनात्मक सामाजिकरणमा। प्रश्न नम्बर 23, शिक्षाले समाजले सही प्रतिनिधित्व गर्नुपर्दछ, यो भनाइ कसको हो? शिक्षाले समाजले सही प्रतिनिधित्व गर्नुपर्दछ, यो भनाइ कसको हो? प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प जोन डिबीले भनेका हुन्। प्रश्न नम्बर 24, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 25, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टरले कोसँग समन्वय गर्नुपर्दछ? प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति र डी माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 26, शिक्षक पेसागत प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकासका उद्देश्य कतिवटा रहेका छन्? 3वटा, 5वटा, 7वटा, 9वटा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 7वटा। प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार खाली ठाउँ दिएको छ मा अनलाइनमा आधारित शैक्षिक रेडियो तथा टेलिभिजन च्यानलको स्थापना गरिनेछ। सङ्घीय स्तरमा, प्रदेश स्तरमा, स्थानीय तह स्तरमा, सङ्घ र प्रदेश स्तरमा दुवैमा रहेको छ। प्रश्न नम्बर 27, प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सङ्घ र प्रदेश स्तरमा। प्रश्न नम्बर 28, विद्यालयको कार्य सम्पादन परीक्षणको कुल पूर्णाङ्क कति रहेको छ? प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 269। प्रश्न नम्बर 29, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहमा शिक्षकको निरन्तर पेसागत विकास गर्न कसलाई जिम्मेवार बनाउने कुरा उल्लेख गरेको छ? विद्यालय, स्थानीय तह, प्रधानाध्यापक, शिक्षा विकास तथा समन्वय इकाइ। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प प्रधानाध्यापक। प्रश्न नम्बर 30, मानवीय प्रतिभा प्रस्फुटनका लागि शिक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ भने डी नम्बरको विकल्प हुन्छ साथीहरू माथिका सबै। प्रश्न नम्बर 31, तपाईँको कक्षा कोठामा सञ्चालन गरिने अन्तर्क्रियाबाट औचित्य पुष्टि गर्ने कथन कुन हो? यस प्रश्नको पनि उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, अभिलेख व्यवस्थापनको चक्रमा तलका मध्ये कुन सान्दर्भिक मानिन्छ भने प्रश्न नम्बर 33, सरी प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सिर्जना, उपयोग, भण्डारण र विनाश रहेको छ। प्रश्न नम्बर 33, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्दछ? यस प्रश्नको उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू 30 मिनट वा 2 किलोमिटर। प्रश्न नम्बर 34, तलका मध्ये कुन शिक्षणमा एउटै कक्षाका विभिन्न विषयहरूमा विषयगत समन्वय गरी शिक्षण गर्न सकिँदैन? प्रश्न नम्बर 34, प्रश्न नम्बर 34 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विषय शिक्षणमा। प्रश्न नम्बर 35, शैक्षणिक पाटी कस्तो सामग्रीभित्र पर्दछ? प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प दृश्य सामग्री। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, स्थानीय तहको पाठ्यक्रम विकास, निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएको चुनौती कुन हो भने डी नम्बरको विकल्प हुन्छ साथीहरू। प्रश्न नम्बर 36 को डी नम्बरको विकल्प हुन्छ माथिका सबै। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत नागरिक सिपहरू कतिवटा रहेका छन्? 7वटा, 5वटा, 8वटा, 6वटा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 7वटा। प्रश्न नम्बर 38, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-12 का धाराहरू कुन कुन हुन्? प्रश्न नम्बर 38, प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै हुन्। प्रश्न नम्बर 39, घटना अध्ययन विधिको सर्वप्रथम प्रयोग कसले गरेको पाइन्छ? फ्रेडरिक लिफे, किलप्याट्रिक, स्टेभेन्स र सुक्रात। प्रश्न नम्बर 39 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प फ्रेडरिक लिफले। प्रश्न नम्बर 40, सिकाइ सहजीकरणको क्रममा विद्यार्थीलाई शिक्षणीय विषयवस्तुप्रति मूर्त धारणाको विकास गराउनु कुन सामग्री उपयोगी मानिन्छ? प्रश्न नम्बर 40, प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शैक्षिक सामग्री। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, मूल्याङ्कनका सन्दर्भमा कुन तथ्य सही देखिन्छ? प्रश्न नम्बर 41 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प मापन प्लस मूल्य निर्धारण इक्वल टु मूल्याङ्कन रहेको छ। प्रश्न नम्बर 42, परीक्षा मूल्याङ्कनका लागि हो के हो? यहाँ परीक्षा मूल्याङ्कनका लागि डट डट हो के हो? साधन हो, साध्य हो, विश्लेषण हो कि लेखाजोखा हो? प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प साधन हो। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ भने प्रश्न नम्बर 43 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै कार्यको लागि कार्यमूलक अनुसन्धानको प्रयोग गरिन्छ। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ? तथ्याङ्क सङ्कलन, उद्देश्य निर्माण, समस्या पहिचान, कार्यान्वयन र अवलोकन। प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प समस्या पहिचानबाट। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, शैक्षिक अनुसन्धानको आवश्यकतासँग सान्दर्भिक नहुने कथन कुन हो भने प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। प्रश्न नम्बर 46, शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ भने डी नम्बरको विकल्प हुन्छ यो माथिका सबै कार्यहरू गर्नको लागि शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरिन्छ। प्रश्न नम्बर 47, विद्यालय स्तरको शैक्षिक तथ्याङ्क अन्तिममा कसले प्रकाशन गर्दछ भने प्रश्न नम्बर 47 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। प्रश्न नम्बर 48, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भन्ने दिक्तेल रहेको छ। सुरुका दुई शब्दहरू बीच रहेको खास सम्बन्धको आधारमा तेस्रो शब्द मिल्ने शब्द छनौट गर्नुहोस् भने डाक्टरको बिरामी भए शिक्षकको विद्यार्थी हुन्छ। प्रश्न नम्बर 50, सुयसको उचाइ 51 इन्च र क्षितिजको उचाइ 5 फिट 4 इन्च छ भने सुयस र क्षितिजको उचाइको अनुपात कति होला भने 3/4 हुन्छ साथीहरू। समाप्त भयो साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।